दर्शक महानुभावहरू नमस्कार। Your Nepali YouTube च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका विशेष खबरतर्फ लागौँ। दर्शकबिन, गृहमन्त्री रवि लामिछानेले चुनावमा पैसा बाँड्नेलाई हिरासतमा जाक्न निर्देशन दिएका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्वाचनमा पैसाको चलखेल तथा बाँड्नेलाई पक्राउ गरेर थुन्न ठाडो निर्देशन दिएका हुन्। उपनिर्वाचनमा आफ्ना उम्मेद्वारको प्रचारका लागि इलाम आएका उनले यस्तो बताएका हुन्। सुरक्षा निकायका साथीहरू चुनावमा पैसा बाँड्नेलाई ध्यान दिएर हेर्नुहोला। यसपटक कसरी पैसा बाँडिन्छ हामी पनि हेर्नेछौँ। गृहमन्त्रीले भने, कहीँ कसैले भोट किन्न खोजेमा आदेश कुर्नु पर्दैन, कहाँ जाक्ने हो जाक्नुहोला। गृहमन्त्री रवि लामिछानेले आदेश दिँदै भनेका हुन्। रवि लामिछानेले भने, त्यसरी पैसा बाँडेर भोट किनेको होइन, देशको भविष्यमाथि खेलबाड गरेको हो। देशको भविष्यमाथि खेलबाड गर्ने देशद्रोही हुन्। देशद्रोहीहरूलाई कसरी ठिक लगाउनु पर्दछ भन्ने तपाईहरूले लगाएको वर्दीले आफै बोल्नेछ। रविले भने, वर्दीको इज्जत चुनावमा देखाउनुहोला। रवि लामिछानेले आफूहरू राजनीतिमा आशा जगाउन आएको दावी गर्दै यस्तो बताएका थिए। यस अघिको निर्वाचनमा दल खोलेको 5 महिनामै एकै सांसदसहित राष्ट्रिय दल बनाएर विश्वको राजनीतिमा इतिहास लेख्ने काम गरेको समेत रवि लामिछानेको भनाइरहेको हो। रविले भने, हामी राजनीतिमा आशाको झिल्को बाल्न आएका हौँ। राजनीतिमा असफल हुँदा पनि लुटेर ढाँटेर खानु पर्दैन, राम्रै जीवन बाँच्न सक्छौँ, तर देशलाई उज्यालो देखाउन आएका हौँ। उनले भने, देश लुटिएको टुलुटुले हेर्न नसकेर राजनीतिमा आएका छौँ। इतिहास लेख्ने काम भएको छ। 5 महिनामा एउटा दलले एकै सांसद लिएर राष्ट्रिय दल बनेको इतिहासमा कम सुन्न पाइने भन्दै गृहमन्त्री रवि लामिछानेले यस्तो चेतावनी दिएका छन्। यसैबीच यता काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दलहरू विरुद्ध एक्सन लिन सुरु गरेका छन्। राजेन्द्र लिङदेललाई काठमाडौँका मेयर बालेन्द्र शाहले जरिमाना तोकेका छन्। बालेन्द्र शाह बालेन मेयर रहेको काठमाडौँ महानगरपालिकाले राजेन्द्र लिङदेल अध्यक्ष रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई 5222 रुपियाँ 18 पैसा जरिमाना बैंक दाखिला गर्न पत्र पठाएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 97 बमोजिम ट्राफिक आइल्यान्डमा पुगेको क्षतिको मर्मत गर्न 222 रुपियाँ 81 पैसा र आन्दोलनका क्रममा जताततै फोहोर गरेकाले फोहोर मैला व्यवस्थापन ऐन 2068 को दफा 39(1 बमोजिम 5000 रुपियाँ जरिमाना तोकिएको पत्रमा उल्लेख गरेको छ। यसैबीच पत्रमा क्षतिपूर्ति र जरिमाना बापतको रकम बैंक दाखिला गर्न खाता नम्बर उपलब्ध गराइएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पार्टीले चैत 27 गते भिरकिटी मण्डपमा केन्द्रित आन्दोलनको कार्यक्रम गरेको थियो। त्यतिबेला राष्ट्रिय प्रजातन्त्र पार्टीले तथा राजेन्द्र लिङदेलको पार्टीले काठमाडौँका विभिन्न स्थानहरूमा तोडफोड गर्नुका साथै फूलहरू तथा फोहोर मैला गरेको भन्दै काठमाडौँका मेयर बालेन्द्र शाहले जरिमाना तोकेका छन्। यसैबीच यता चुनावी क्षेत्रमा शीर्ष नेताहरूको लर्को लागेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अरू दललाई उसुनेको छ। 15 वैशाखमा हुने उपनिर्वाचनका लागि इलाम 2 को चुनावी प्रचार प्रसारमा सत्तापक्ष र विपक्षी दलका शीर्ष नेताहरूको लर्को लागेको छ। पार्टीको सिङ्गो पंक्ति नै चुनावी केन्द्रित हुने गरी राष्ट्रिय स्वतन्त्र पार्टीले अरूको तुलनामा धेरै नेताहरूलाई खटाएको छ। पार्टीका शीर्ष नेता, मन्त्री, केन्द्रीय सदस्य र सांसदलाई चुनावी क्षेत्रमा खटाउनेमा रासपा अन्य दलको तुलनामा अगाडि देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवा, एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल बाहेक शीर्ष तहका अधिकांश नेता इलाम 2 मा पुगेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र ओली 5 वैशाखमा भएको चुनावी सभालाई सम्बोधन गरेर काठमाडौँ फर्किसकेका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गर्ने सभामा अध्यक्ष रामबहादुर थापा, सचिव योगेश कुमार भट्टराई, स्थायी कमिटी सदस्य शेरधन राई लगायत चुनावी सभामा सहभागी भएका थिए। त्यसअघि उपमहासचिव प्रदीप ग्यावाली इलाम 2 पुगेका थिए। एमाले र माओवादी केन्द्रको संयुक्त सभामा बोल्ने क्रममा अध्यक्ष ओलीले।
सुवाङ नेम्वाङ पराजित हुँदा इलामलाई घाटा पर्ने मतदातालाई बताएका थिए। यहाँबाट चुनाव हार्ने हो भने सुवाङलाई होइन इलामलाई घाटा पर्नेछ, बुधबारको चुनावी सभामा केपी शर्मा ओलीले भनेका थिए। नेकपा एमाले इलाम 2 को चुनावी कमान्डर स्थायी कमिटी सदस्य शिवमाया तुम्बाम्फेलाई तोकेको छ भने माओवादी केन्द्रले एमालेका उम्मेद्वार सुवाङलाई समर्थन गर्न भनेर आफ्नो उम्मेद्वार उठाएको छैन। नेपाली काङ्ग्रेसले जिल्ला जाने नेताका लागि निश्चित मापदण्ड बनाएको छ। त्यस अनुसार केन्द्रीय तहबाट नेताहरूलाई परिचालन गरिएको छ। केन्द्रीय तहका नानु बास्तोला संयोजक रहेको सचिवालयले बनाएको छ। यसैबीच काङ्ग्रेसमा आफू खुसी प्रचार प्रसार जान नपाउने र जान परे केन्द्रीय सचिवालयबाट स्वीकृत लिने विधि बनाइएको छ। नेता कार्यकर्ताको क्षेत्रमा भिड जम्मा गरेर मात्रै निर्वाचन नजितिने तनहुँको उपनिर्वाचनले देखाएको काङ्ग्रेसका नेताहरूको स्वीकारोक्ति रहेको छ। काङ्ग्रेसले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा महामन्त्री विश्वप्रकाश शर्मालाई निर्वाचन परिचालन समितिको संयोजक बनाएको छ। महामन्त्री शर्मा उम्मेदवारी दर्तासँगै चुनावी क्षेत्रमा क्रियाशील रहेका छन्। दर्शकबिन, यसैबीच यता प्रतिपक्षमा पुगेपछि नेपाली काङ्ग्रेस बरबराउन थालेको गृहमन्त्री रवि लामिछानेले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका एवं गृहमन्त्री रवि लामिछानेले नेपाली काङ्ग्रेस प्रतिपक्षमा पुगेपछि बरबराउन थालेको आरोप लगाएका हुन्। इलाम 2 को लम्बुमा चुनावी सभालाई सम्बोधन गर्दै गृहमन्त्री रवि लामिछानेले रासपा प्रतिपक्षमा हुँदा निभाएको भूमिका हेर्न काङ्ग्रेसलाई आग्रह गरेका छन्। भर्खरै केही साथीहरू प्रतिपक्षमा पुग्नु भएको छ। प्रतिपक्षमा पुग्ने बित्तिकै बर्बादै भयो, सकियो, आफ्ना कैयौँ चिज थाहा हुने हुन् कि भनेर अलिअलि बरबराउन थाल्नुभयो होला, अलिअलि गगन गनगन गर्न थाल्नुभयो होला। रवि लामिछानेले काङ्ग्रेसप्रति टिप्पणी गरेका हुन्। रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूको पक्षमा मत माग्दै लामिछानेले इलाम क्षेत्र नम्बर 2 का स्वास्थ्य चौकी अस्पतालबाट हेरेर 30 वर्षमा पुराना पार्टीहरूले गरेको काम देखिने बताएका छन्। जे छ त्यही ठिक छ भन्ने लाग्छ भने त्यसैलाई निरन्तरता दिनुपर्दछ, होइन भने अब हामीले मत परिवर्तन गर्नुपर्छ भन्ने लाग्छ भने अब सोच्नै पर्दछ, गृहमन्त्री रवि लामिछानेले बताएका हुन्। अस्तित्व र पहिचान रासपाले स्वीकार गरेको भन्दै उनले मतदातासँग प्रतिबद्धता जनाएका छन्। एउटा मात्रै पहिचान भएको ठाउँ होइन यो, यहाँ धेरै पहिचान छन्, यसमा गौरव गर्ने ठाउँ कहिले पनि कन्जुसाई गरेका छैनौँ। रवि लामिछानेले भने उनले पहिचानको दायरा फराकिलो बनाउनु पर्नेमा समेत धारणा राखेका छन्। यता भने गृहमन्त्रीलाई नेपाली काङ्ग्रेसले जवाब फर्काउँदै हामीलाई प्रश्न उठाउनु अघि एकपटक ऐना हेर्नुहोस् भनेको छ। अवसरवादी अप्राकृतिक गठबन्धन आफ्नै झोलले पतन हुन्छ भन्दै काङ्ग्रेसले बताएको छ। नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समितिको अडानबाट आफूहरू ब्याक नभएको स्पष्ट पार्दै यस्तो बताएको हो। पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर प्रकाश शरण महतले काङ्ग्रेसमाथि प्रश्न उठाउनु अघि एकपटक आफै ऐना हेर्न आग्रह गरेका छन्। उनले भने गृहमन्त्रीमाथि छानबिन गर्नेको सांसद समिति बनाउनु पर्दछ, त्योभन्दा बाहेक राजीनामा दिने नदिने भन्ने कुरा उहाँको हो। जुन कुरा हिजो उहाँ उठाउनुहुन्थ्यो आफ्नो ऐनालाई आफै हेर्नु पर्यो। उनले भने रहने रहर निर्णय उहाँले गर्नु पर्यो। काङ्ग्रेसभित्रकाले हिजो कसैले कुरा उठाउँदैमा पनि राजीनामा दिएका थिए। काङ्ग्रेसले जस्तै अरू दलमा पनि प्रश्न उठेपछि आफ्नो मर्यादा पालना गरेका छन्। यो गर्ने नगर्ने जनताले हेरिरहेका छन्। हिजो बुझेका थिएन, आज बुझ्दै जाँदै छन् भन्दै उनले बताएका छन्। उनले सांसदबाट निकासा निकाल्नुपर्छ भनेर काङ्ग्रेस सडकमा नउत्रिएको बताएका छन्। उनले अहिले सत्ता गठबन्धनलाई अप्राकृतिक गठबन्धनको संज्ञा दिँदै अविश्वास बढ्दै गइरहेको दावी गरेका छन्। उनले भने सत्ता गठबन्धनमा विश्वासको कुनै आशा छैन। यो अवसरवादी गठबन्धन आफै आफ्नै बोझ अविश्वास विरोधभासले पतन हुन्छ। त्यसैले यसमा हामीले धेरै चलखेल गरिरहनु पर्ने आवश्यकता नरहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राप्रपा बाहेक सबै दल एउटै हुन् भन्दै राजेन्द्र लिङदेलले रासपाप्रति कटाक्ष गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय अध्यक्ष राजेन्द्र लिङदेलले काङ्ग्रेस, एमाले, माओवादी र नयाँ सबै दल एउटै भएको बताएका छन्। बझाङको सदरमुकाम चैनपुरमा शुक्रबार भएको प्रदेशसभा उपनिर्वाचनको चुनावी सभालाई सम्बोधन गर्दै अध्यक्ष राजेन्द्र लिङदेलले भने कतिपय मानिसहरूले नेकपा एमाले, काङ्ग्रेस, माओवादीसँग चित्त नबुझेर नयाँ पार्टीमा लागेको देखेको छु, तर एमाले, काङ्ग्रेस र माओवादी पार्टीको विकल्प स्वतन्त्र पार्टी होइन, यिनीहरू सबै एकै पार्टी हुन्।
उनले पार्टीका नाममा चिन्ह र नेता अलग भए पनि विचार र व्यवहारमा सबै पार्टी एउटै भएको बताएका थिए। उनले देशको मूल समस्याका रूपमा रहेको निर्वाचन प्रणाली, नियुक्ति प्रणाली र भ्रष्ट व्यवस्थाको सबै पार्टीले स्वीकार गरेको समेत आरोप लगाएका थिए। अहिलेको निर्वाचन प्रणाली, नियुक्ति प्रणाली र भ्रष्ट व्यवस्थाको सबैको विकल्पमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै भएको राजेन्द्र लिङ्गदेलको भनाइरहेको छ। उनले व्यवस्था र अवस्था परिवर्तनका लागि वैशाख 15 गते हुने उपनिर्वाचनमा हलो चिन्हमा मतदान गर्न समेत सबैमा अपिल गरेका थिए। त्यस्तै उनले चुनावमा भोट दिने कुरा बिहेमा छोरी दिने भन्दा पनि महत्त्वपूर्ण कुरा भएको बताउँदै अध्यक्ष राजेन्द्र लिङ्गदेलले चुनावमा दिइने मतले जनताको भाग्य र भविष्य निर्धारण गर्ने बताएका छन्। तपाईँले अनेक विचार गरेर दिएको छोरी पनि कहिलेकाहीँ गलत मान्छेको हातमा पर्दछ। छोरी गलत मान्छेको हातमा परे पनि त्यही एउटा छोरीले मात्र दुःख पाउँछ, तर तपाईँले दिएको एउटा भोट पुरै समाज र देशले दुःख पाउनेले भएकाले भोट दिनु अघि हजार पटक सोचेर भोट दिन राजेन्द्र लिङ्गदेलले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता कोशीका मुख्यमन्त्री कार्की विरुद्धको संकल्प प्रस्ताव पारित भएको छ। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीलाई विश्वासको मत लिन निर्देशन दिन माग गरेको संकल्प प्रस्ताव प्रदेश सभाबाट पारित भएको छ। कोशी प्रदेश सभाको हिजोको बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पेश गरेको संकल्प प्रस्ताव बहुमतले पारित भएको हो। सभामुख अमरबहादुर विष्टले संकल्प प्रस्तावको पक्षमा 52 सांसद रहेको र विपक्षमा रहेका सांसदहरू गत गणना प्रक्रियामा सामेल नभएका तथा मत दिन्न भन्ने पक्षमा जम्मा 3 जना सांसद रहेका कारण बहुमतले प्रस्ताव पारित भएको सभालाई जानकारी गराएका थिए। सभामुख विष्टले संकल्प प्रस्ताव पारित भएसँगै प्रदेश सभाको विशेष अधिवेशन आह्वान हुनुको औचित्य सकिएको भन्दै अधिवेशन अन्त्य भएको घोषणा समेत गरेका थिए। कोशी प्रदेशमा मुख्यमन्त्री केदार कार्कीले वैशाख 25 गतेभित्र दर्शक महानुभावहरू अर्थ अब विश्वासको मत लिनुपर्ने भएको छ। कोशी प्रदेश सभामा संकल्प प्रस्ताव पारित भएसँगै मुख्यमन्त्री केदार कार्कीले राजीनामा दिनुपर्ने एमाले, माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूले समेत बताएका छन्। कोशी प्रदेश सभापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोशी प्रदेश माओवादी केन्द्रका सांसदीय दलका नेता इन्द्र आङबेले अल्पमतमा परेको सरकारले राजीनामा दिएर मार्ग प्रस्तुत गर्न समेत आग्रह गर्नुपर्ने बताएका थिए। बैठकमा मुख्यमन्त्रीले संविधान अनुसार नै अगाडि बढ्ने बताएकाले 30 दिनभित्र विश्वासको मत लिने विश्वास व्यक्त गरेका छन्। 30 दिनभित्र विश्वासको मत नलिए मुख्यमन्त्री कार्की पदमुक्त हुने र नयाँ सरकार गठनको आह्वान हुने उनले बताएका थिए। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता राजेन्द्र राईले अबको 30 दिनभित्र तथा 30 दिनसम्म विश्वासको मतका लागि पर्खने र सोही अवधिमा विश्वासको मत नलिए मार्ग प्रस्तुत गर्न थप दबाब दिने बताएका हुन्। मुख्यमन्त्री कार्कीले विश्वासको मत लिन्न भन्न नपाउने भन्दै उनले विश्वासको मत लिन नसके राजीनामा दिनुपर्ने समेत बताएका छन्। त्यस्तै एमाले कोशी सांसदीय दलका नेता हिक्मत कार्कीले विश्वासको मत वा राजीनामा दिएर 30 दिनभित्र मार्ग प्रस्तुत गर्नुपर्ने बताएका छन्। संकल्प प्रस्ताव बहुमतले पारित भएसँगै मुख्यमन्त्रीलाई संवैधानिक एवं कानुनी दबाव परेको र मार्ग प्रस्तुत गर्नुपर्ने विश्वास व्यक्त गरेका हुन्। त्यसअघि शुक्रबार नै बसेको कोशी प्रदेश सभा बैठकमा मुख्यमन्त्री केदार कार्कीले वैशाख 26 गतेसम्म विश्वासको मत लिइसक्नुपर्ने सहितको संकल्प प्रस्ताव बहुमतले पारित गरेको थियो। दर्शकबिन, यसैबीच यता नेकपा यसलाई कमजोर ठान्ने भूल नगर्न माधव कुमार नेपालले चेतावनी दिएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीलाई सानो र कमजोर ठान्ने भूल नगर्न चेतावनी दिएका छन्। नेकपा यसलाई सानो र कमजोर ठानेमा उथल पुथल हुन सक्ने चेतावनी समेत उनले दिएका हुन्। रौतहटको गौर नगरपालिका 2 महादेवी पार्टी स्थित बाणेश्वर महादेश स्थान नजिक लाल बकैया नदीमा निर्मित झोलङ्गे पुलको शुक्रबार उद्घाटन गर्दै नेता नेपालले यस्तो चेतावनी दिएका हुन्। उद्घाटन समारोहलाई सम्बोधन गर्दै रौतहट क्षेत्र नम्बर 1 का प्रतिनिधि सभा सदस्य तथा पूर्व प्रधानमन्त्री समेत रहेका नेपालले नेकपा यसलाई सानो वा कमजोर ठान्ने भूल कसैले गरे सय हुन नसक्ने बताएका हुन्। हाम्रो भूमिका कसैभन्दा कहीँ कम छैन, हामी कसैभन्दा कसैका दासी होइनौँ, कसैको इसारामा हिँड्दैनौँ, हामी स्वाभिमानी छौँ र हाम्रो आफ्नो मूल्य र मान्यता एवं महत्त्वपूर्ण छुट्टै रहेको छ। वर्तमान सत्ता गठबन्धनप्रति सङ्केत गर्दै उनले सुदूरपश्चिममा हाम्रो 4 सिट रहेको हुँदा अहिले मुख्यमन्त्रीमा हाम्रो दाबी हो। बागमती मधेस सहितका प्रदेशमा हाम्रो सहभागिता बिना सरकार बनाउने कल्पना गर्न सकिन्न, त्यसैले हाम्रो महत्त्व सबैभन्दा कम रहेको छैन, उनले बताएका थिए। अध्यक्ष माधव कुमार नेपालले गौरमा एक प्रदेश द्वारको शिलान्यास तथा अर्को आयोजनाको उद्घाटन समेत गरेका छन्।
दर्शक महानुभावहरू, अन्ततः नेकपा यसलाई कमजोर ठान्ने भूल नगर्न माधव कुमार नेपालले सबै दलहरूलाई चेतावनी दिएका छन्। दर्शकबिन यता भने गठबन्धनको पेलापेलले प्रदेश सरकार भद्रगोरो भएको छ। कोशीमा मध्यावधिको जोखिम बढेको छ, गण्डकीमा अस्तव्यस्त छ भने शपथ लिए लगत्तै मुख्यमन्त्री अल्पमतमा परेका छन्। मुख्यमन्त्री बनेका केदार कार्कीलाई हटाएर कोशीमा आफ्नो नेतृत्व सरकार बनाउन एमाले र नेपाली काङ्ग्रेस कसिएको छ। कार्की संविधानले तोकेको सरकार बन्ने विकल्पमध्ये अन्तिम विकल्पबाट प्रदेशसभाको सदस्यको हैसियतमा बहुमत जुटाएर मुख्यमन्त्री भएका हुन्। बहुमत पाएको दलको संसदीय दलको नेता स्पष्ट बहुमत नभएको अवस्थामा दुई वा दुईभन्दा बढी दलमा बहुमत समर्थन प्राप्त गर्न सक्ने प्रदेशसभा सदस्य मुख्यमन्त्री नियुक्त हुन सक्ने संवैधानिक प्रावधान रहेको छ। यी दुवै अनुसार मुख्यमन्त्री बन्न नसकेमा दर्शक महानुभावहरू, प्रदेश सभामा सबैभन्दा धेरै सदस्य भएको दलको नेता मुख्यमन्त्री हुन सक्ने तर 30 दिनभित्र विश्वासको मत पाउनुपर्ने शर्त रहेको छ। यी सबै प्रक्रिया अनुसार मुख्यमन्त्री नियुक्त हुन नसके विश्वासको मत पाउन सक्ने प्रदेश सभाको जुनसुकै सदस्य मुख्यमन्त्री हुन सक्ने संवैधानिक प्रावधान छ। कार्की बहुमत पाउन सक्ने जुनसुकै प्रदेशसभा सदस्यको नेतृत्वमा सरकार बन्न सक्ने संविधानको अन्तिम विकल्प संविधानको धारा 168(5) अनुसार मुख्यमन्त्री बनेका हुन्। दर्शक महानुभावहरू, यता गठबन्धनको पेलापेलले प्रदेश सरकार भद्रगोल भएको छ। कोशीमा मध्यावधिको जोखिम देखिएको छ। उता गण्डकी प्रदेशमा अस्तव्यस्त छ। शपथ लिए लगतै मुख्यमन्त्री उता अल्पमतमा परेका छन्। दर्शकबिन यसैबीच यता सुप्रिम सहकारी ठगी प्रकरणमा अध्यक्ष गुरुङलाई थुनामा पठाउन आदेश दिएको छ भने दिपेश पुन सहित छजनालाई धरौटी माग गरिएको छ। बुटवलमा रहेको सुप्रिम बचत तथा ऋण सहकारी ठगी प्रकरणमा सहकारीका अध्यक्ष ओमप्रकाश गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन जिल्ला अदालत रूपन्देहीले आदेश दिएको छ। न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष गुरुङलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको हो। यस्तै अदालतले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनसहित दुर्गा पाण्डे, चापागाई दीपक नेउपाने, निता थापा मगर, नवीन आछामी र रोशनी गुरुङलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले दिपेशसँग 4 लाख, दुर्गासँग 18 लाख, दीपकसँग 4,45,000, नितासँग 2 लाख, नवीनसँग 10 लाख र रोशनीसँग 2 लाख रुपियाँ धरौटी माग गरेको छ। यस्तै अदालतले कुमार रम्तेल र बाबेश्वर अर्याललाई कास्की कारागारबाट झिकाउने आदेश दिएको छ। पक्राउ परेकाहरूले सुप्रिम सहकारीका 1800 जनाभन्दा धेरै बचतकर्ताको 1 अर्ब 7 करोड 82 लाख रुपियाँ धेरै हिनामिना गरेको आरोप रहेको छ। सहकारी ठगी प्रकरणमा अध्यक्ष गुरुङसहित 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। दर्शकबिन यसैबीच यता सिन्धुपाल्चोक त्रिपुरा सुन्दरी गाउँपालिका 5 तौली स्थित धरावतीमा 3 जनाको ज्यान लिने गरी शुक्रबार बिहान भएको बस दुर्घटनाका घाइतेले साँगुरो सडक र जथाभावी राखिएका निर्माण सामग्रीका कारण गाडी दुर्घटना भएको बताएका छन्। दोलखाको भीमेश्वर नगरपालिका 1 सुपुबाट जन्ती लिएर जाँदै गरेको बा 4 ख 5616 नम्बरको यात्रु वाहक बस शुक्रबार बिहान सडकबाट 100 मिटर तल खसेको थियो। दुर्घटनामा 3 जनाको मृत्यु भयो भने 52 जना घाइते भएका छन्। दुर्घटनाका घाइतेहरूले साँगुरो सडकमा जथाभावी थुपारिएका निर्माण सामग्रीका कारण दुर्घटना भएको बताएका छन्। सो दुर्घटनामा प्रहरीले भने आफै बस अनियन्त्रित भएर खसेको भनेको छ। दुर्घटनामा घाइते भएका भीमेश्वर नगरपालिका 1 का 23 वर्षीय रमेश थापाले निर्माण सामग्रीले असजिलो यात्रा गर्ने क्रममा 81 बस खसेको बताएका छन्। सडकभरि जताततै बालुवा र गिट्टी छरिएको थियो। धुलाम्मे सडक खाल्डाखुल्डी उस्तै भने जहाँ दुर्घटना भयो त्यहाँ जमिन भासिएर बसै भिर छेउ ढल्कियो र हामी बससहित एकाएक बससहित 100 मिटर तल खस्यौँ। दुर्घटनामा बेहोस बनेका उनले आफूलाई एकपटक अस्पतालको बेडमा फेला पारेको बताएका थिए। अर्का घाइते 24 वर्षीय राजकुमार थामीले पनि सडकमा जथाभावी फालिएका निर्माण सामग्रीकै कारण दुर्घटना भएको दावी गरेका छन्। साँगुरो सडकमा जथाभावी गिट्टी छरिएका रहेछन्। उनले भने त्यही गिट्टी बालुवामाथि सडक पार गर्न खोज्दा चक्का भासियो र पल्टियो। दुर्घटनामा परी दोलखा भीमेश्वर नगरपालिका 1 का 17 वर्षीय शिव श्रेष्ठ, 70 वर्षीय मानबहादुर थामी र 19 वर्षीय दिपेन्द्र थामी रहेका थिए। गम्भीर घाइते भएका 4 जनालाई यहाँ उपचार सम्भव नभएपछि स्वास्थ्यकर्मीको सुझाव अनुसार धुलिखेल र काठमाडौँ अस्पतालमा रिफर गरिएको प्रहरीले जनाएको छ।
दर्शकबिन, यसैबीच अदालतलाई प्रभाव पार्न प्रतिपक्षले बैठक बहिष्कार गरेको मुख्यमन्त्री अधिकारीले बताएका छन्। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले अदालतलाई प्रभाव पार्न बैठक बहिष्कार गरेको बताएका छन्। काङ्ग्रेस र राप्रपाले शुक्रबार बसेको प्रदेशसभा बैठक बहिष्कार गरेका कारण बैठक सञ्चालन हुन सकेन। मुख्यमन्त्री अधिकारीले प्रतिपक्षले बैठक बहिष्कार गरेर अदालतलाई प्रभाव पार्न खोजेको आरोप लगाएका छन्। सभामुखले अनिश्चितकालीन समनलाई स्थगित गरेका छन्। सोही क्रममा सञ्चारकर्मीसँग प्रतिक्रिया दिँदै मुख्यमन्त्री अधिकारीले सरकार विरुद्ध सर्वोच्चमा मुद्दा रहेको र सोही मुद्दालाई प्रभावित गराउन बैठक बहिष्कार भएको टिप्पणी गरेका छन्। गण्डकी प्रदेश सभाको बैठक अर्को सूचना नआउँदासम्मका लागि स्थगित भएको छ। शुक्रबार कार्यसूची सार्वजनिक गरेपछि बैठक केही बेर बसेको थियो। बैठकमा काङ्ग्रेस र राप्रपा सहभागी थिएनन्। प्रतिपक्षी दलले बैठक नै बहिष्कार गरेपछि अनिश्चितकालसम्मका लागि बैठक स्थगित भएको सभामुख कृष्ण प्रसाद धितालले जानकारी गराएका थिए। प्रदेश प्रमुखको बैठक आह्वान सम्बन्धी पत्र पढेर सुनाएका सभामुखले प्रतिपक्षलाई बैठकमा आह्वान समेत गरेका थिए, तर प्रतिपक्षका कुर्सी खाली भएपछि सभामुखले बैठक स्थगित गर्नु परेको थियो। दिउँसो 3 बजे बस्ने भनेको बैठक 4 बजे बसेको थियो। काङ्ग्रेसले बैठक बहिष्कार गर्ने भनेर सभामुखलाई पत्र बुझाएर हिँडेपछि कार्यव्यवस्था परामर्शका बैठक समेत सहभागी भएनन्। कार्यव्यवस्थाको बैठकमा सत्तापक्ष एमाले माओवादी मात्र सहभागी थिए। उक्त बैठक पनि लामो समयसम्म चलेको थियो। यसैबीच यता एसिसी प्रिमियर कपमा नेपालले तेस्रो स्थानका लागि आज हङकङसँग खेल्ने भएको छ। एसिसी प्रिमियर कप तेस्रो स्थानका लागि नेपालले हङकङसँग प्रतिस्पर्धा गर्ने भएको छ। शुक्रबार भएको सेमिफाइनलमा पराजित भएका दुवै टिमले तेस्रो स्थानका लागि शनिबार प्रतिस्पर्धा गर्ने भएका हुन्। तेस्रो स्थानका लागि नेपालको प्रतिस्पर्धी बनेको हङकङलाई सेमिफाइनलमा ओमनले र नेपाललाई युएईले पराजित गरेको थियो। शुक्रबार साँझ आयोजक ओमनले हङकङलाई दोस्रो सेमिफाइनलमा 5 विकेटले पराजित गरेको हो। आज सेमिफाइनलमा पराजित भएसँगै नेपाल एसिया कप 2025 का लागि भने छनौट हुन असफल भएको छ। आइतबार ओमन र युएई बीचको विजेता टिम एसिया कपका लागि छनौट हुनेछ। शनिबार तेस्रो स्थान हात पार्न सके नेपालले एसिसी इमर्जिङ टिम्स एसिया कपमा स्थान पक्का गर्ने बताइएको छ। यसैबीच यता बर्मा लुट र मनपरी तन्त्रको अन्त्यका लागि राप्रपा नेपाललाई भोट दिन राप्रपा नेपालका महामन्त्री राजाराम बर्तौलाले आग्रह गरेका छन्। बर्तौलाले मुलुकमा विद्यमान बर्मा लुट र मनपरी तन्त्रको अन्त्य चाहने हो भने इलामका जनताले राप्रपालाई भोट तथा मतदान गर्न आवश्यक रहेको बताएका थिए। यो मतदान भ्रष्टाचार, बेथिति र अराजकताको अन्त्यको श्री गणेश हुने भन्दै बर्तौलाले अरूले गर्दा केही फरक नपर्ने भन्दै राप्रपा नेपालले हार्दा भ्रष्टाचार र मनपरी तन्त्र विरुद्धको आवाज कमजोर हुने विश्वास व्यक्त गरेका छन्। इलाम 2 को उपनिर्वाचनको क्रममा शुक्रबार विभिन्न स्थानमा आयोजित चुनावी प्रचार प्रसार अभियानको कार्यक्रममा बोल्दै बर्तौलाले असफल व्यवस्था र प्रणालीको वकालत गर्नेहरूले निर्वाचन जित्दा यथास्थिति हाबी हुने भन्दै त्यो दुर्भाग्यपूर्ण हुने समेत धारणा राखेका थिए। कार्यक्रममा बोल्दै पार्टीका सहमहामन्त्री तेजेन्द्र कुमार कुरुवाङले मुलुकको वैकल्पिक शक्ति राप्रपा नेपाल भएको भन्दै असफल व्यवस्थाको अन्त्यको लागि इलामका जनता जाग्नुपर्ने समेत बताएका हुन्। राप्रपा नेपाल इलाम 2बाट गणेश बहादुर चौहानलाई उम्मेद्वारको रूपमा खडा गरेको छ। फाकफुकथुम र माङ्सेबुङ गाउँपालिका र देउमाई नगरपालिकामा राप्रपा नेपालले कार्यक्रम गरेको हो। दर्शक पनि यसैबीच यता सबै जिल्ला प्रहरी कार्यालयहरूलाई गृह मन्त्रालयले सार्वजनिक जग्गा फिर्ता ल्याउन भएका उपलब्धिको विवरण दैनिक पठाउन निर्देशन दिएको हो। गृह मन्त्रालयले सरकारी तथा सार्वजनिक सम्पत्ति र जग्गा साबिककै अवस्थामा ल्याउन गरिएका काम कारबाही पारे भएका उपलब्धिको विवरण दैनिक रूपमा पठाउन 77वटै जिल्लाका जिल्ला प्रशासन कार्यालय जिपरकालाई अनुरोध गरेको छ। अपराध तथा शान्ति सुरक्षा शाखाका शाखा अधिकृत दिनेश नेउपानेले शुक्रबार विज्ञप्ति जारी गर्दै अतिक्रमण गर्ने व्यक्ति वा संस्थाको नाम ठेगाना पनि पठाउन अनुरोध गरेका छन्। यसैबीच व्यक्ति वा संस्थाले गैरकानुनी रूपमा अतिक्रमण गरेका वा सरकारी वा तथा सार्वजनिक जग्गाको विवरण, त्यसरी अतिक्रमण गर्ने व्यक्ति वा संस्थाको नाम ठेगाना, त्यस्तो जग्गा वा सरकारी सम्पत्ति साबिककै अवस्थामा फिर्ता ल्याउन गरिएका काम कारबाही र फिर्ता ल्याइएको जग्गा तथा जुनसुकै प्रकारको सम्पत्तिको परिणाम सहितको प्रतिवेदन दैनिक रूपमा मन्त्रालयमा पठाउन हुन अनुरोध विज्ञप्तिमा गरिएको छ। सार्वजनिक सम्पत्ति अतिक्रमण गर्ने दोषीमाथि कानुन बमोजिम कारवाही गर्न र गराउन सम्बन्धित निकायसँग सामान्य गरी कार्य गर्न यसअघि पत्राचार गरिसकिएको पनि गृह मन्त्रालयले स्मरण गराएको छ। गृहमन्त्री रवि लामिछानेले एक्सन लिएका थिए। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले देशको इतिहास लेख्न हिँडेको छु, पत्रकारिताको हेडलाइनसँग चिन्ता नभएको बताएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले देशको इतिहास लेख्न आफू अगाडि बढिसकेको बताएका छन्। इलाम 2 को उपनिर्वाचनमा सहभागिता जनाउँदै उनले आफूले बेइमानसँग कहिल्यै पनि आफ्नो इमान्दारिताको प्रमाण नदेखाउने प्रश्न पारेका छन्। तर आफूले इमान्दारसँग भने आफ्नो इमानको प्रमाण देखाउने उनको भनाइरहेको छ। मलाई पत्रिकामा के लेखिन्छ थाहा छैन, यो देशको इतिहास लेख्न हिँडेको मान्छे हो। पत्रिकामा आज सकिन्छ, इतिहास भोलि लेखिन्छ। गृहमन्त्री लामिछानेले भने आजको पत्रिकाको हेडलाइनको चिन्ता होइन, भोलिको भविष्यको चिन्ता छ। तपाईँहरूले पत्रिकाको हेडलाइनको चिन्ता नलिनुहोस्। उनले यो देशलाई परिवर्तन गरेरै देखाउने हुटहुटी रहेको सुनाएका थिए। गृहमन्त्री लामिछानेले आफ्नो नेतृत्वमा देशमा चितवनबाट निलो क्रान्ति सुरु भएको समेत बताएका हुन्। यसैबीच यता नेकपा एमाले वर्तमान सरकारलाई निरन्तरता दिने भएको छ। आइपरे काङ्ग्रेससँग पनि मिलेर काम गर्ने बताएको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई निरन्तरता दिन एमाले तयार रहेको बताएका छन्। मुलुकलाई ओह्रालो यात्राबाट सुरक्षित भविष्यतर्फ दोहोऱ्याउने कुरा नै नेकपा एमालेको प्राथमिकताको विषय भएकाले राम्रो काम गर्दासम्म वर्तमान सरकारलाई नै निरन्तरता दिन एमाले तयार रहेको महासचिव पोखरेलले स्पष्टीकरण दिएका छन्। उनले आलो पालो प्रधानमन्त्री भन्ने कुरा नभई आफ्नो पार्टी र राष्ट्र र जनताको भविष्यप्रति चिन्ता रहेको र त्यसैमा जोड दिएर अगाडि बढ्ने नीतिगत दृष्टिकोण बनाएको दोहोऱ्याएका छन्। शुक्रबार पार्टी मुख्यालय च्यासलमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा महासचिव पोखरेलले एमालेमा सत्ताका लागि लालायित नभएको जिकिर गर्दै मुलुकलाई सही बाटोमा दोहोऱ्याउने सङ्कल्पका साथ नयाँ सत्ता समीकरण बनाएको उल्लेख गरेका छन्। उनले मुलुकमा लोकतन्त्र र परिवर्तनमाथि सङ्कट आइपरे एमाले काङ्ग्रेससँग पनि मिलेर काम गर्ने समेत मान्यता राखेको बताएका छन्। महासचिव पोखरेलले भने हामी सत्ताका लागि ललायित छैनौँ, पहिला पनि हामी सत्ता हाम्रो लागि प्राथमिकता होइन, मुलुकलाई सही बाटोमा दौडाउने खालको कुरा प्राथमिकताको विषय हो भनेका थियौँ। अहिले पनि हामी नयाँ सत्ता समीकरण गर्दाखेरि पनि फलानु महत्त्वपूर्ण मन्त्रालय चाहिन्छ भनेर दाबी नगरेको भन्दै नेपाली काङ्ग्रेससँग पनि मिल्न सक्ने उनले बताएका छन्। यसैबीच यता 1.5 महिनामै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उता अप्ठ्यारो भयो भनेर यता आइयो, यता झन टाल्नकै हैरान भएको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धनपट्टि दिगदारी व्यक्त गर्न थालेका छन्। नयाँ गठबन्धन बनेको 1.5 महिना नपुग्दै प्रचण्ड हैरान भएका हुन्। यसैबीच खास गरी सत्ता सहयात्री नेकपा एमाले र एकीकृत समाजवादी पार्टीको बेमेल र उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिएका कारण प्रचण्डमा सरकार ढाल्ने सम्मको चिन्ता देखिएको बालुवाटार स्रोतले बताएको छ। यसैबीच बालुवाटारमा आफूलाई भेट्न आउने निकट नेताहरूसँग प्रचण्डले अहिलेको गठबन्धनका कारण भोग्नु परेका हैरानीबारे कुरा गर्ने गरेको बताएका छन्। विशेष गरी सहयात्री दलहरूले गरिरहेको बार्गेनिङले प्रधानमन्त्री प्रचण्डलाई सबैभन्दा धेरै हैरानी बनाएको छ। उता अप्ठ्यारो भयो भनेर यता आइयो, यता झन् झन्झटिलो र हैरान भइयो। प्रधानमन्त्री प्रचण्डले निकट नेताहरूलाई भन्ने गरेको बालुवाटार स्रोतले बताएको छ। आफ्नै कारणले गठबन्धन अप्ठ्यारोमा परेको कतिपयले बताएका छन्। यता सत्ता गठबन्धन अरूका कारण होइन, आफ्नै सहयात्रीका कारण अप्ठ्यारो रहेको विषय लुकेको छैन। गठबन्धन बनेको छोटो समयमा नै त्यसको आयु आकलन सुरु हुन थालेको छ। लगभग 14 महिना चलेको नेपाली काङ्ग्रेस, माओवादी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी पार्टी लगायतको गठबन्धन अन्तत 21 फागुनमा भत्किएको हो। दर्शकबिन, माओवादी, जसपा, नेकपा एस एमाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथमा लिएर नयाँ गठबन्धन अगाडि बढ्यो। हतारमा गठबन्धन भत्काएर अर्को गठबन्धनमा आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छोड्न जति सहज थियो, नयाँ गठबन्धन बनाउन त्यति नै अप्ठ्यारो थियो। उनले बल्ल बल्ल विश्वासको मत लिए, तर गठबन्धनले अहिलेसम्म गति लिन सकेको छैन। सबै प्रदेशमा सरकार बन्न सकेको छैन। भागबण्ड नमिल्दा कर्णाली सुदूरपश्चिममा मन्त्री परिषदले पूर्णता पाउन नसकेपछि फेरि सरकार कति बेला ढल्ने हो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड दर्शक महानुभावहरू निकै निकै आत्तिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष चितवनका माडीवासीहरूले गुनासो पोख्दै तपाईँले चितवन छाडेपछि हाम्रो बिचल्ली भयो भनेका छन्। चितवनको माडी नगरपालिकाको प्रतिनिधि मण्डलले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेट गरेर नगरपालिकाको विकास निर्माणमा देखिएका समस्या समाधान गर्न आग्रह गरेका छन्। सिंहदरबारमा हिजो प्रधानमन्त्रीसँग भेट गर्दै प्रतिनिधि मण्डलले नगरवासीले भोग्नु परेका समस्या समाधानमा नेतृत्वदायी भूमिका निर्वाह गरिदिन आग्रह गरेका छन्। सो माडीवासी माडी नगरपालिकाका प्रमुख ताराकुमारी काजी महतले 4 दिनदेखि माडीमा बिजुली नभएको र जनजीवन अस्तव्यस्त भएको जानकारी गराएकी हुन्। 4 दिनदेखि जनताले बिजुली बाल्न पाएका छैनन्, खानेपानी छैन, जनजीवन अस्तव्यस्त छ उनले भनिन्। लामो समयदेखि विकास निर्माणका कार्यहरू पनि अगाडि बढ्न नसकेको उल्लेख गर्दै नगर प्रमुख महतोले भनिन्, तपाई चितवन 3 को जनप्रतिनिधि हुँदा नयाँ उत्साह थियो, विकासका काम सुरु भएका थिए, अहिले लथालिङ्ग छ। तपाईँले चितवन छाडेपछि माडीको बिचली भएको छ। उनका अनुसार विद्युतीय प्राधिकरणले सुरु गरेको विद्युतीय तार भूमिगत गर्ने काम अझै सम्पन्न हुन सकेको छैन, जसका कारण सडक धुलाम्बे छ। नगर प्रमुख महतोले भनिन्, यसलाई तत्काल समाधान गर्न बताइएको छ। दर्शकबिन, यसैबीच यता धरौटी नबुझाउँदा दिपेश पुन पुनः थुनामै गएका छन्। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा अदालतले धरौटीमा रिहाई गर्न आदेश दिए तापनि नबुझाएका कारण दिपेश पुन थुनामा गएका छन्। रूपन्देही जिल्ला अदालतले शुक्रबार पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेशलाई 4 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको थियो, तर उनले तोकिएको धरौटी नबुझाएपछि थुनामा गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका एसपी रञ्जित सिंह राठौरले बताएका छन्। त्यसैगरी अहिलेसम्म धरौटी नबुझाएका कारण नवीन आछमी पनि थुनामा गएका छन्। न्यायाधीश डाक्टर श्री प्रकाश उप्रेतीको इजलासले सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङलाई थुनामा पठाउन समेत आदेश दिएको छ। सुप्रिम सहकारी ठगी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालयले 28 जना विरुद्ध मुद्दा दायर गरेकोमा शुक्रबार थुनसेक बहसका क्रममा 7 जना उपस्थित थिए। उनीहरूमध्ये गुरुङलाई थुनामा पठाउने र अरू 6 जनालाई धरौटीमा छाड्ने आदेश भएको थियो।